हाई गाइस, नमस्ते सबैजनालाई नमस्ते। अब चाहिँ आज चाहिँ म के को कुरा गर्दैछु भन्दा चाहिँ आज चाहिँ म why I feel proud after joining nursing पढिसकेपछि, नर्सिङ जोइन गरिसकेपछि म चाहिँ प्राउड के फिल गर्छु भन्ने कुरा गर्छु। अस्ति मैले भिडियो हालेको थिएँ नि रिग्रेटको, त्यो भिडियो एकदम राम्रो भ्युज आइरहेको छ अनि कमेन्ट नै आएको थियो कि प्राउडवाला नर्सिङ पढेपछि why nursing choose गर्ने टाइपको भिडियो पनि बनाउनु भनेको थियो, अस्तिबाट भनेको थियो। अनि मेरो फेरि एक्जाम आउन पनि लागिरह्यो अनि त्यही भएर पढेको त थिएन, अब हल्का फुल्का किताब हेरे जस्तो गरेको थिएँ। अनि बरु बनाऊँ न भिडियो, टाइम पास पनि हुन्छ भनेर चाहिँ म चाहिँ बोल्न सुरु गर्दैछु। अनि कसै कसैले भन्छन् दिदी हजुर कस्तो राम्ररी बोल्नुहुन्छ भन्छन्। आफैलाई आफ्नो भोइस लाज लागेर मैले त्यो टिकटकमा कति धेरै भोइसवाला भिडियो हालेको थिएँ, सब ओन्ली मीमा राखेर राखेको छु, कस्तो लाज लाग्छ। म यति साई छु कि जब हजुरहरूले मलाई बाटोमा भेट्नुहुन्छ नि त अनि थाहा हुन्छ कि दिदी यति साई छ भनेर। तिमीले मलाई बाटोमा दिदी मैले हजुरलाई चिन्छु भन्यो भने म तिम्रो अगाडि कहिले पर्दै पर्दिनँ, त्यसपछि तिम्रो अगाडि हेलो पनि भन्दिनँ कि म लजाएर जान्छु, यति लजालु छ। अब ब्याक टु the टपिकमा जाऊँ, अब यस्तो फाल्टु कुरा नगरौँ होइन, ब्याक टु the टपिकमा जाऊँ। अनि ब्याक टु the टपिकमा चाहिँ कहाँबाट कुरा गरौँ भन्दा चाहिँ why I feel proud after joining nursing भन्ने कुरा गरौँ होइन। एट फर्स्ट नर्सिङ किन जोइन गरेको त अब त सबै भिडियो हेरी पनि सक्नुभयो। अब कसैको अब मेरो मात्रै कुरा नगरेर अरूको पनि कुरा गरौँ होइन। नर्सिङ मान्छेहरूले किन जोइन गर्छन् भन्दा एउटा बच्चैदेखिबाट म आफू नर्स पढ्छु भन्ने सपना हुन्छ कसैको, कसैको बाबा मम्मीको छोरछोरीलाई नर्स पढाउने भन्ने इच्छा हुन्छ। तर त्यस्तो बाबाआमाको इच्छाको अनुसार आफूलाई नर्सिङ पढ्नै मन छैन भने चाहिँ नपढ्नु, पछि गएर रिग्रेट हुन्छ। आफ्नो इन्ट्रेस्ट नै छैन भने पढ्यो भने एकदम नराम्रो लाग्छ। म आफैले एमबिबिएस गर्छु भनेर नर्सिङ पढेको मान्छेलाई त पढ्न भनेपछि यति मन पनि लाग्न कि कस्तो रिग्रेट फिल लाग्छ। त्यो आफूलाई इन्ट्रेस्ट आएपछि त पढ्न पनि रमाइलो लाग्थ्यो होला होइन, पढ्ने इन्ट्रेस्ट नै लाग्न कि मलाई त्यस्तो हुन्छ। अनि त्यही भएर त्यो पनि हो। अनि अर्को भनेको चाहिँ नर्सिङ पढिसकेपछि चाहिँ ब्याक टु the topic होइन, नर्सिङ पढिसकेपछि कति दिदीले ब्याक टु टपिक भनेको कुरै नगरेको भयो होला होइन। अब म चाहिँ कुरा गर्छु, अब चाहिँ के कुरा गर्छु भन्दा चाहिँ नर्सिङ पढिसकेपछि चाहिँ कस्तो आफूले आफूलाई यस्तो एकदम ह्याप्पिएस्ट फिल कतिखेर हुन्छ भन्दा अब ड्युरिङ the के भन्छ प्रोसिड्युर गर्ने बेलामा कुनै प्रोसिड्युर राम्रो भयो भने त्यसले गर्दा आफूलाई एकदम ह्याप्पी फिल हुन्छ। अनि अर्को भनेको चाहिँ जब आफूले केयर प्रोभाइड गरेको हुन्छ नि कुनै पनि क्लाइन्टलाई अथवा कुनै पनि पेसेन्टलाई हामीले केयर प्रोभाइड गरेको हुन्छ नि, अनि उहाँहरू ठिक भएर घर जाने बेलामा धन्यवाद नानी बाई बाई भन्नुहुन्छ नि डिस्चार्ज भएर, त्यो जस्तो फेभरेट पल अरू के हुन्न। मलाई त अझै फर्स्ट इयरमा त त्यो नै एकदम बेस्ट लाग्थ्यो। सेकेन्ड इयरमा पनि त्यस्तो खासै लाग्थ्यो नि। थर्ड इयरमा आइसकेपछि मेरो लेबर पोस्टिङ भयो नि त, त्यहाँ बल्ल मलाई नर्सिङ पढेको एकदम राम्रो रहेछ भनेर एकदम स्पेसल फिल चाहिँ एकदम किन लागेको भने मलाई चाहिँ एकदम म्याटर्निटी पोस्टिङ एकदम मन पऱ्यो कि जब बेबी बच्चा निकालेर बेबी रिसिभ गरेर टक्क बाहिर लगेर क्लाइन्टलाई दिन्छौँ नि, कस्तो राम्रो रेस्पोन्स पाइन्छ कि उहाँहरूको धन्यवाद सिस्टर भनेर कस्तो छुट्टै कि यति ह्याप्पिएस्ट हुन्छन् बच्चा निकालेर बाहिर आउँदा, यति धेरै स्याबासी दिन्छन्। त्यसले गर्दा नर्सिङ नै पढेको राम्रो रहेछ लाग्छ। अर्को कुरा भनेको चाहिँ अब एज अ नर्स भइसकेपछि अब फ्यामिलीकै कुरा गरौँ होइन। एज अ नर्स भइसकेपछि फ्यामिलीमा चाहिँ घरमा बाबा मम्मी कसैलाई बिरामी भइहाल्यो भने चाहिँ कसरी केयर गर्ने त्यो सिकिन्छ कि हजुरहरूलाई। अब हजुरहरू पढेपछि थाहा हुन्छ, फर्स्ट इयरमा हामीले ब्याक केयर पढ्छौँ नि, ब्याक केयर नर्सिङको ब्याक केयर पढेपछि घर आएर बाबाआमाको ढाड मार्दा कस्तो आनन्द आउँछ नि त। द्याट्स त्यो पनि मैले सिकेँ जस्तो लाग्छ। हुन त अब अरू अरू फिल्डमा भए पनि त्यस्तो हुन्छ होला, तर मैले फर्स्ट इयरमा ब्याक केयर त्यहाँ उसमा फर्स्ट इयरमा सिकाउँछ भन्थेँ नि मैले, त्यो ब्याक केयर मैले घरमा आएर मम्मीको सधैँ मारिदिइरहेको छु कि धेरै जस्तो होइन, कस्तो छुट्टै आनन्द आउँछ कि त्यो भयो। अनि घरमा त्यही फर्स्ट इयरकै बेलामा मम्मी बिरामी भएर हस्पिटल बस्नुभयो, अनि त्यो बेलामा आफूले केयर गर्नु आफूले हेर्नु पऱ्यो नि त, त्यो गर्दा धेरै कुरा सिकिँदो रहेछ कि, धेरै कुरा जानेपछि आफूलाई पनि फेरि सजिलो हुने कि। अनि सेकेन्ड इयर थर्ड इयरकै बिचतिर बाबा बिरामी भएर हस्पिटल धेरै दिन बस्दा पनि सबै केयरहरू आफै गर्थेँ कि मैले। अनि त्यसले गर्दा चाहिँ एकदम सेटिस्फ्याक्सन मिल्ने कि आफूले नर्सिङ पढेपछि त। अनि दबाईहरू के के दिँदैछ भनेर पनि आफूलाई पनि अलिक अन्दाज हुने भयो।
फ्यामिली मात्र होइन कि आफू पर्सनल पनि कहिले बिरामी भयो भने के खाने के गर्दा ठिक हुन्छ मलाई भन्ने कुरो नि हुन्छ। आफ्नो साथी बिरामी हुँदा, आफ्नो रिलेटिभ्सकै बिरामी हुँदा पनि एकदम धेरै हेल्पफुल हुन्छ त्यो चाहिँ यो नर्सिङ पढिसकेपछि। अर्को भनेको चाहिँ अब हो नर्सिङमा सेलरी कम छ भन्नुहुन्छ, तर लोकसेवाहरू लड्यो भने त ठिक ठिकै हो त्यति त सेलरी कम छ भन्नुहुन्छ। नर्सिङ पढिसकेपछि चाहिँ कहिले बेरोजगार चाहिँ भइन्न जस्तो लाग्छ। हुन त अब अरू अरू भएको पनि हुनुहुन्छ होला होइन। अब म जब गरेपछि मलाई नि आइडिया हुन्छ नि त, म आउट अफ जब हुँदैछ मेरो हल्का सोचेअनुसार चाहिँ 5-10 हजारको 10-15 हजारको पनि सेलरी पाइन्छ, थोरै भए पनि पाइन्छ, तर बेरोजगार चाहिँ भइन्न भन्ने चाहिँ मलाई लाग्छ। I think होइन। अब एब्रोड गयो भने चाहिँ कति छ स्कोप, त्यही भएर नर्सिङ पढ्छन् होइन। विदेश गयो भने चाहिँ कति छ कति छ स्कोप त होइन, जहाँ पनि अझै नर्सिङ केटी मान्छे जाने खोज्छन्, त्यस्तो भन्नुहुन्न, अस्ति त बोयफ्रेन्ड छैन। नर्सिङ केटी मान्छे जाने खोज्छन्, अनि त्यही भएर त्यस्तो त बेरोजगार भइँदैन। विदेश एब्रोड पनि स्कोप एकदम धेरै राम्रो, भलै नेपालमा चाहिँ त्यही सेलरी कम भए पनि विदेशमा चाहिँ एकदम धेरै जान्छ, धेरै एकदम राम्रो स्कोप छ। त्यही भएर नर्सिङ चाहिँ पढ्दा राम्रो भन्छु म चाहिँ। अनि त्यसपछि त्यति मात्र नभएर नर्सिङमा चाहिँ त्यही भयो, आफूले केयर गरेको क्लाइन्टलाई चाहिँ जता आफूले केयर प्रोभाइड गरेको, आफूले हेरिरहेको क्लाइन्टलाई चाहिँ राम्रो उपचार भयो भने, राम्रोसँग भयो भने चाहिँ त्यसले एकदम धेरै फ्रुटफुल फिल हुन्छ आफूलाई, एकदम के वाउ फिल हुन्छ, प्राउड फिल चाहिँ त्यहाँ गएर हुन्छ। लास्ट डिस्चार्ज गरेर बाई बाई सिस्टर भनेर भन्नुहुन्छ नि, होर्चु गर्दा नि एकदम धेरै स्पेसल। अरू त होइन, कुनै कुनैले चाहिँ कस्तो गर्नुहुन्छ भन्दा तुन के अरे खानेकुरा पनि ल्याएर दिनुहुन्छ कि हजुरले मेरो केयर गरिदिनु भयो भनेर खानेकुरा लिएर आएर दिँदा झन् यति क्युटनेस, यति स्पेसल फिल लाग्छ नि, त्यो जस्तो ठुलो केही होइन जस्तो लाग्छ। म्याटर्निटी गाइने पोस्टिङ हुँदै होइन, मलाई याद छ है, गाइने पोस्टिङ हुने बेलामा चाहिँ बेबी रिसिभ गरेको थियौँ हामी साथीहरू एकजनाले, कसले गरेको थियो, मैले चाहिँ होइन ट्रुथ भन्नुपर्दा। अनि हामीलाई एक दर्जन केरा ल्याएर दिनुभएको कि स्टेसनमा ल्याएर डाइरेक्ट केरा दिनुहुन्छ है। एकछिन त टुवा पऱ्यो नै हामी खान हुन्न, हामीलाई चाहिँ टिचरहरूले चाहिँ नखाने भन्छन्, आफैले पनि खान नि भएन नि त, नै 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 खाने होइन भनेको स्टेसनमा जबरजस्ती हातमा भिराएर त्यहाँ छोडेर जानुभएको। त्यो देख्दा चाहिँ मैले राम्रै काम गरेको छु भन्ने हुन्छ। यो मेटर्निटी पोस्टिङमा चाहिँ अब बच्चाहरू पाइसकेपछि चाहिँ लड्डुहरू केकहरू काटेर कति खाइयो खाइयो क्या। अझ नाइट ड्युटीमा चाहिँ एकदम धेरै फ्रुटी स्रुटी ल्याएर यस्तो धेरै त्यो देख्दा चाहिँ नर्सिङ गरेको नि एकदम राम्रो रहेछ, मैले केही त राम्रो गरेको छु, कुनैलाई त केयर गरेको छु, कुनैको त राम्रो गरेको छु भन्ने चाहिँ हुन्छ होइन। आफूले के अरे मेडिसिनहरू प्रोभाइड गरिरह भने त्यो देख्दा चाहिँ हुन्छ, तर कहिले कहिले चाहिँ नराम्रो पनि लाग्छ। अब आफूले राति आफूले केयर प्रोभाइड गरिरहेछ, मेडिसिनहरू दिइरहेछ, कसैको चाहिँ डेड पनि भएको हुन्छ नि, त्यो देख्दा चाहिँ एकदम नराम्रो पनि लाग्छ। हाम्रो थर्ड इयर सेकेन्ड इयरको नाइट ड्युटीमा होइन, बेलुकापट्टि हामीले मेडिसिनहरू दियौँ अनि केयरहरू पनि प्रोभाइड गरिरहेको थियौँ। अनि बिहान डेथ भएको थियो कि एउटा आमाको, अनि त्यो देख्दा चाहिँ एकदम नराम्रो पनि लाग्छ। हुन त अब लाइफ भनेकै अनप्रेडिक्टेबल हो नि त, अब जस्तै हुन्छ, अब नर्सले चाहिँ त्यति एडजस्ट गर्नु पऱ्यो। अनि स्टाफहरूबाट पनि राम्रो ट्रिटमेन्ट पाइन्छ नि त, अब जसले राम्रो काम गर्छ त्यसलाई ट्रिट राम्रो पाउने, अब काम नगर्नेलाई स्टाफहरूले नि यसले के गर्दैन भनेर कुरा काट्ने हुन्छ। हुन त कुनै कुनै स्टाफहरू पनि त्यस्तै हुन्छन्, अब राम्रो काम गर्दा गर्दा पनि कुरा काट्ने त हुन्छन्, त्यस्तै हो त्यो त। तर ओभरअल चाहिँ नर्सिङ चाहिँ वाउ नै छ, भलै गाह्रो छ पढ्न भन्ने हो, तर फ्रुटफुल छ चाहिँ। पढिसकेपछि चाहिँ कहिले गाह्रो छैन नर्सिङ, के अरे हो गाह्रो त गाह्रो छ, मैले चाहिँ स्ट्रगल गरेर त्यो सकेँ, गाह्रो लाग्यो भन्ने हुन्छ होइन, तर त्यो कुनै कुनै फेजमा गएर चाहिँ वाउ मैले नर्सिङ पढेको राम्रो गरेको छु जस्तो लाग्छ मलाई। अहिले चाहिँ एमबिबिएस भन्दा चाहिँ नर्सिङ गरेको राम्रो लाग्यो, किनभने एमबिबिएस गर्दै फेरि एमडी गर्नु पऱ्यो, त्यत्रो पैसा लाग्ने भयो, त्यत्रो मेहनत पनि हुने भयो। हुन त नर्सिङमा नि मेहनत त मेहनतै छ, नत्र मेहनत त होइन, तर त्यो चाहिँ हुन्छ है, त्यो चाहिँ हुन्छ। पढिसकेपछि चाहिँ पढ्दा पढ्दै चाहिँ अब लिनुभन्दा अगाडि त अब रमाइलो लाएर लिन्छ, अनि लिइसकेपछि चाहिँ बिचमा गएर चाहिँ कति गाह्रो कि छोडिदिउँ कि छोडिदिउँ भन्ने हुन्छ। तर कुनै कुनै मोडमा गएर चाहिँ कस्तो आफूलाई नि सेटिस्फ्याक्सन मिल्छ, ह्याप्पिनेस मिल्छ। जस्तै त्यही भने नि अघि कसै कसैले कस्तो राम्रो ट्रिट गर्नुहुन्छ नि त भिजिटरहरूले, अनि कुनै पनि क्लाइन्टले, आमाहरूले पनि, अनि आमाहरूको के ढाडहरू मार्दा पनि कस्तो आनन्द आउँछ, आफ्नै हजुरबा हजुरआमाको मारेछु कि जस्तो लाग्छ, त्यो देख्दा एकदम रमाइलो लाग्छ। अर्को प्राउडफुल मोमेन्ट भनेको चाहिँ कुनैको केयर गरेर अब उहाँ निको भएर जानुहुन्छ नि, त्यो भयो एकदम धेरै। अनि टिचिङहरू दिँदा पनि उहाँले हामीले भनेको टिचिङहरू फलो गर्दा कस्तो आनन्द लाग्छ, that's I cannot imagine के कस्तो आनन्द आउँछ। त्यही हो। हुन त अब नर्सिङले स्ट्रेस दिन्छ, हेयरफल गराउँछ भन्छ, हुन त हो होइन, स्ट्रेस त कति हो कति।
सोच्न सकिन्न होइन, मैले अगाडि नै भनिसकेको छु भिडियोमा। अब त्यसलाई फेरि नदोहोऱ्याम नबढाम। अब it's this much, यति नै हो। I feel proud. अब फोर्थ इयर कटेपछि झन् म प्राउड फिल गर्छु होला, किन भन्दा म्यानेजमेन्टहरू गर्नुपर्छ नि त, त्यसले गर्दा झन् प्राउड फिल हुन्छ होला। This much, यति नै हो, अरू के हो र, यति नै हो। अब अरू क्वेसनहरू नि कोटाको बारेमा भिडियो बनाएर हालिदिनु दिदी, कसरी कोटा बनाउने, यति धेरै मेसेज आयो। अब यो छुट्टीभरि मैले बनाउनै भएन, म कस्तो फ्रस्ट्रेटेड फिल भइरहेको थिएँ, अनि भिडियो बोल्ने यहाँ आँटै आएको थिएन कि यसरी। अनि आज बल्ल एउटा बहिनीले बिहान पनि म्यासेज गरिरहेको थियो, अनि अस्ति नि अस्ति पनि म्यासेज आइरहेको छ, अनि मैले त्यो भएर चाहिँ आज बनाएको। यति नै हो। Thank you. Please like, comment, share and subscribe my channel. अनि यो भिडियो चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नु, किन भन्दा आफ्नो साथीहरूलाई पनि एकदम धेरै हेल्प हुने गर्दछ। अब मेनली त चाहिँ त्यो 11 12 पढिरहेको बहिनीहरूलाई चाहिँ एकदम धेरै हेल्प हुने गर्दछ, किन भन्दा पढ्ने कि नपढ्ने नर्सिङ त गाह्रो हुन्छ, किन भन्दा जता पनि जसको पनि व्हाइट ड्रेस लगाएको फोटोमा हेर्नुपर्छ, के अरे गल्ती गरेछु भन्ने जस्तो टाइपको टिकटक हाल्छ नि त नर्सिङ स्टुडेन्टहरूले। हुन नि हो, आफूलाई त फेर्न गएपछि थाहा हुन्छ होइन दिदीहरूले किन हाल्नु हुँदो रहेछ भिडियो भन्ने कुरा चाहिँ first second third year fourth year पढ्दै पढ्दै गर्दा बिचमा गएर थाहा हुन्छ होइन। तर भलै गाह्रो भए पनि you can do it भन्नुपर्छ। Thank you, bye bye. 11 minute non stop बोलेँ, अब म एडिटै नगरी हाल्नेवाला हो यो video. Bye bye, love you, bye bye.